Meiosis. Meiosis is a type of cell division in which a diploid parent cell divides to give four haploid daughter cells. Meiosis चाहिँ यस्तो डिभिजन हो, सेल डिभिजन हो, जसमा चाहिँ अ डिप्लोइड प्यारेन्ट सेल चाहिँ चारवटा ह्याप्लोइड डटर सेल्समा डिभाइड हुन्छ। फर्स्टमा प्यारेन्ट सेलको क्रोमोजोम नम्बर जति छ, डटर सेल्सको क्रोमोजोम नम्बर्स त्यसको हाफ हुन्छ, ह्याप्लोइड सेलमा कन्भर्ट हुन्छ। डिप्लोइड सेलबाट ह्याप्लोइड सेलमा कन्भर्ट हुने या डिभाइड हुने प्रोसेस भएकोले यो डिभिजनलाई चाहिँ हामी रिडक्सन डिभिजन पनि भन्छौँ। मियोसिसमा दुईवटा स्टेजेस हुन्छ। आफ्टर इन्टरफेज, इन्टरफेजमा चाहिँ सेल ग्रोथ, डिएनए रेप्लिकेसन र प्रोटिन सिन्थेसिस हुन्छ। अनि after that interphase they are divided into two phases, meiosis one and meiosis two, meiosis first र मियोसिस सेकेन्ड। मियोसिस फर्स्टमा जेनरली भन्दा होमोलोगस क्रोमोजोम्सको पेयरिङ हुन्छ र नन सिस्टर क्रोमाटिड बिच क्रसिङ ओभर हुन्छ र एट the and दुईवटा ह्याप्लोइड सेल्स फर्म हुन्छ। हामीले नेक्स्ट स्लाइडको फिगर हेरेर थाहा पाउन सक्छौँ कि लाइक टु होमोलोगस क्रोमोजोम्स, एउटा रेड एउटा ब्लू चाहिँ पेयर भएको छ र तिनीहरूको क्रोमाटिड्स, एउटा रेडको क्रोमाटिड अर्को ब्लूको chromatid, that is non sister chromatids, go through crossing over and at the end of meiosis first two haploid daughter cells are formed. Meiosis सेकेन्डमा चाहिँ it is almost same as mitosis. माइटोसिसमा जस्तै इक्वेसनल डिभिजन हुन्छ। त्यसमा नि number of chromosomes of parent cell र number of chromosomes of daughter cells चाहिँ इक्वल हुन्थ्यो। मियोसिस सेकेन्डमा नि सेम हुन्छ। मियोसिस सेकेन्डमा चाहिँ मियोसिस फर्स्टबाट डिभाइड भएर हामीसँग दुईवटा ह्याप्लोइड डटर सेल्स छ। When they go through meiosis second, four haploid daughter cells are formed. Meiosis फर्स्टलाई हामीले डिटेलमा डिभाइड गर्नको लागि यसको फोरवटा सब फेजेसहरू पढ्छौँ। यसको फोरवटा सब फेजेसमा पनि प्रोफेज वान चाहिँ लङ्गेस्ट फेज हो। यो पनि फर्दर चारवटा फेजमा, पाँचवटा फेजमा डिभाइड भएको छ सब स्टेजेसहरूमा। फर्स्ट प्रोफेज वान चाहिँ लङ्गेस्ट फेज अफ क्यारियोकाइनेसिस हो र it is further divided into four sub phases. First phase भनेको लेप्टोटिन। लेप्टोटिन यो फेजमा चाहिँ न्युक्लियस साइज इन्क्रिज हुन्छ, क्रोमोजोम कन्डेन्स हुन्छ। अर्को जाइगोटिन फेजमा चाहिँ pairing of homologous chromosomes occur which is called synapsis. Pachytene सब स्टेजमा चाहिँ कास्माटा are formed. कास्माटा भनेको चाहिँ एउटा point of attachment between two homologous chromosome. त्यही कास्माटाको थ्रुबाट चाहिँ जिन एक्सचेन्ज हुन्छ, क्रसिङ ओभर अकर्स। अनि यही प्याचिटिन स्टेज अफ प्रोफेज वानमा चाहिँ क्रसिङ ओभर अकर हुन्छ भनेर हामीले याद गर्नुपर्छ। डिप्लोटिन सब स्टेज छ अर्को। डिप्लोटिन सब स्टेजमा homologous chromosome slowly start to move to other directions. कास्माटामा मात्र अट्याच हुन थाल्छ र अरू पार्टहरू अट्याचमेन्टको रिमुभ हुँदै जान्छ। अनि न्युक्लियर मेम्ब्रेन र न्युक्लियस लस चाहिँ यही स्टेजमा गएर डिसपियर हुन थाल्छ। अर्को छ diakinesis. Diakinesis, in this stage homologous chromosomes are only attached at terminal end which is called terminalization. यो फेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस कम्प्लिटली डिसपियर हुन्छ र स्पिन्डल फाइबरहरू फर्म हुन थाल्छ। यो चाहिँ प्रोफेज वानको लास्ट फेज थियो। अब मियोसिस वानको अर्को स्टेज भनेको मेटाफेज वान, जसमा चाहिँ होमोलोगस क्रोमोजोम्स कम्प्लिटली सेपरेट भएर इक्वेटर रिजनमा बसेको हुन्छ। अनि एनाफेज वानमा चाहिँ स्पिन्डल फाइबर्सहरू कन्ट्र्याक्ट भएर होमोलोगस क्रोमोजोम्सहरूलाई अपोजिट पोल्समा अट्र्याक्ट गर्न थाल्छ, पुल गर्न थाल्छ। यो चाहिँ एक्चुअल रिडक्सन फेज हो। लाइक त्यो क्रोमोजोम्सहरू डिभाइड भएर दुईवटा अपोजिट पोलमा जान्छ अनि जसले गर्दा रिडक्सन अकर हुन्छ। टेलोफेज वानमा चाहिँ it is the last phase of meiosis one. Each पोलमा चाहिँ ह्याप्लोइड सेट अफ क्रोमोजोम्स हुन्छ। स्पिन्डल फाइबर्सहरू डिसपियर हुन थाल्छ र न्युक्लियर मेम्ब्रेन फेरि अपियर हुन्छ। टेलोफेज वान पछि अर्को मियोसिस सेकेन्ड सुरु हुन्छ। मियोसिस फर्स्ट र मियोसिस सेकेन्डमा पनि short interval like resting phase हुन्छ, जसलाई चाहिँ हामी इन्टरकाइनेसिस भन्छौँ। मियोसिस सेकेन्ड चाहिँ सर्ट टाइमको लागि हुन्छ। मियोसिस सेकेन्डमा चाहिँ दुईवटा ह्याप्लोइड सेलबाट दुईवटा अर्को ह्याप्लोइड सेल इच फर्म हुन्छ। At the end we have four haploid cells. Meiosis सेकेन्डको नि फोर सब स्टेजेसहरू छ। प्रोफेज सेकेन्ड, मियोसिस सेकेन्डको नि चारवटा सब स्टेजेस हुन्छ। Prophase second, metaphase second, anaphase second र टेलोफेज सेकेन्ड। प्रोफेज टू या सेकेन्डलाई चाहिँ यो स्टेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन डिसपियर हुन्छ र मेटाफेज टूमा चाहिँ क्रोमोजोम्सहरू सेन्टरमा अलाइन हुन्छन्। सिस्टर क्रोमाटिड्सहरू चाहिँ अपोजिट पोल्सको स्पिन्डल फाइबर्ससँग अट्याच्ड हुन्छन्।
एनाफेज सेकेन्डमा चाहिँ सेन्ट्रोमियर स्प्लिट हुन्छ, जसले गर्दा sister chromatid separate pole separate हुन्छ र अपोजिट अपोजिट पोलमा जान थाल्छ। अर्को टेलोफेज सेकेन्डमा चाहिँ यो लास्ट फेज हो मियोसिस सेकेन्डमा, अनि न्युक्लियर मेम्ब्रेन रिअपियर हुन्छ र साइटोकाइनेसिस भनेको division of cytoplasm, cytoplasm divide हुन्छ, जसले गर्दाखेरि at the end we get four haploid daughter cells. We can go through the figure to know, last slide मा हामी we can go through the figure to know the differences between meiosis and mitosis.